नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसकिरहेको तथा युवाहरू विदेशिएकाले आन्तरिक मागमा शिथिलता आएको दावी। आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने माधव कुमार नेपालको चेतावनी। अहिलेको राजनीति र नेपालको मौसम अनुमान गर्न मुस्किल रहेको टिप्पणी। तेस्रो लगानी सम्मेलनमा 151वटा परियोजना प्रस्तुत गरिने। सम्मेलनमा सबैभन्दा धेरै ऊर्जा क्षेत्रका 31वटा आयोजना समावेश, यातायात क्षेत्रका 19, कृषिका 14, खानी तथा खनिजजन्य क्षेत्रका 13 र पर्यटनका 13 परियोजना। चीनले गर्यो ऊर्जा भण्डारण गर्न सक्ने तथा स्मार्टफोन र घडी जस्ता उपकरणलाई पनि शक्ति दिन सक्ने कपडाको विकास। फुदान विश्वविद्यालयका शोधकर्ताहरूले बनाए इलेक्ट्रोड डिजाइनभित्र च्यानल संरचना। र वेस्ट इन्डिज ए विरुद्ध 5 म्याचको T20 series खेल्ने नेपाली टोलीमा थपिए 4 खेलाडी। विनोद भण्डारी, सागर ढकाल, कमल सिंह ऐरी र लोकेश बम समेटेर बनाइयो 20 सदस्यीय टिम। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताएका छन्। शुक्रबार राष्ट्र बैंकको 69औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले अर्थतन्त्र सकारात्मक बाटोमा रहेकाले मुलुकको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताए। उनले करिब 600 मेगावाट थप जलविद्युत उत्पादन र पर्यटन क्षेत्रमा आएको सुधारका कारण चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर औसत स्तरमा रहने उल्लेख गरे। गभर्नर अधिकारीले सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसकिरहेको र पछिल्ला वर्ष उल्लेख्य सङ्ख्यामा वैदेशिक रोजगारी र अध्ययनका लागि युवाहरू विदेशिएकाले आन्तरिक मागमा शिथिलता आएको दावी गरे। उनले खास गरी निर्माण, व्यापार र उत्पादनमूलक उद्योगहरू आर्थिक शिथिलताबाट बढी प्रभावित भएको बताए। गभर्नर अधिकारीले रुस, युक्रेन र मध्यपूर्वका मुलुकमा जारी द्वन्द्व, केही मुलुकले खाद्यान्न निर्यातमा लगाएको प्रतिबद्धताका कारण मुख्यतः इन्धन र खाद्यवस्तुको मूल्यमा उतार चढाव आउन सक्ने जोखिम रहेको बताए। उनले आर्थिक वर्ष 2080-81मा समयमै रोपाइँ, मौसम अनुकूल र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धि दर सन्तोषजनक रहने बताए। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण बैंकिङ प्रणालीको कर्जा असुली दबावमा हुँदा निष्क्रिय कर्जा अनुपातमा वृद्धि भएको बताए। खास गरी निर्माण, व्यापार र उत्पादनमूलक उद्योगहरू आर्थिक शिथिलताबाट बढी प्रभावित भएका छन्। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण बैंकिङ प्रणालीको कर्जा असुली दबावमा रहेको हुँदा निष्क्रिय कर्जा अनुपात केही बढेको हो। 2080 फागुनमा बैंक तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको टिप्पणी गरे। उनले नेपालको मौसममा केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न नसक्ने अवस्था रहेको उनले बताए। उनले राजनीतिक स्थायित्व देशलाई चाहिएको बताए। राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिएको उल्लेख गर्दै उनले विकासका लागि सामाजिक न्याय, समानता, उत्पादन, रोजगारी प्रवर्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने पनि बताएका छन्। तेस्रो लगानी सम्मेलनमा 151वटा परियोजना प्रस्तुत गरिने भएका छन्। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ यही वैशाख 16 र 17 गते सम्मेलन हुँदैछ। पर्याप्त पुँजी, प्रविधि र मानव संसाधनको लागि सरकार र निजी क्षेत्रका साथै बाह्य लगानी पनि आवश्यक भएकाले समग्र देशको विकासमा योगदान गर्ने ठानिएका ती परियोजना आगामी आइतबार र सोमबार यहाँ आयोजना हुने सम्मेलनमा प्रस्तुत हुनेछन्। लगानी बोर्डको 58औं बैठकले ती परियोजनाका निम्ति आशयपत्र माग, लगानीकर्तासँग परियोजनाबारे विस्तृत छलफल गर्ने निर्णय गरेको छ। सम्मेलनमा सबैभन्दा धेरै ऊर्जा क्षेत्रका 31वटा आयोजना समावेश गरिएका छन्। बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार यातायात क्षेत्रका 19, खानी तथा खनिजजन्य क्षेत्रका 13, पर्यटन क्षेत्रका 13, कृषिका 14, उत्पादन क्षेत्रका 5, औद्योगिक पूर्वाधार तथा व्यापार सम्बन्धी 7, स्वास्थ्य तथा शिक्षा क्षेत्रका 3, सञ्चार तथा सूचना प्रविधि क्षेत्रका 2, पानी आपूर्ति 4 र सहरी विकास क्षेत्रका 6वटा परियोजना छन्। निजी क्षेत्रबाट प्रस्तुत 31वटा परियोजना पनि बाह्य लगानीका लागि समावेश गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैटौं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको भूमिका ठूलो र महत्त्वपूर्ण रहेको बताउँदै सरकार परिवर्तन भइरहेको भए पनि कर्मचारी तन्त्र स्थायी हुने बताए। सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको पनि उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया वैज्ञानिकहरूको टोलीले ऊर्जा भण्डारण गर्न सक्ने तथा स्मार्टफोन र घडी जस्ता व्यक्तिगत इलेक्ट्रोनिक उपकरणलाई पनि शक्ति दिन सक्ने कपडाको विकास गरेको छ। पोलिमर जेल इलेक्ट्रोलाइट्ससँग परम्परागत तरल इलेक्ट्रोलाइट्स प्रतिस्थापन पहिरन योग्य ब्याट्रीको लचिलोपन वृद्धि गर्नका लागि अत्यन्त प्रभावकारी रणनीति हो। पोलिमर जेल इलेक्ट्रोलाइट्स ऊर्जा रूपान्तरण र भण्डारण यन्त्रहरू जस्तै ब्याट्री र इन्धन कक्षमा प्रयोग गरिन्छ। यद्यपि पोलिमर जेल इलेक्ट्रोलाइट्स र इलेक्ट्रोड बीचको इन्टरफेसको अपर्याप्त गिलोपनले विशेष गरी ब्याट्री विकृतिको चरणमा गुज्रिँदा इलेक्ट्रोकेमिकल कार्य सम्पादनलाई घटाउँछ। फुदान विश्वविद्यालयका शोधकर्ताहरूले इलेक्ट्रोड डिजाइनभित्र च्यानल संरचना बनाएका छन्। यसले घनिष्ठ र स्थिर इन्टरफेस सिर्जना गर्दा पहिरनयोग्य ब्याट्रीको प्रदर्शन र विश्वसनीयता बढाउँछ। शोधकर्ताहरूले आइभी र बोटबिरुवाहरू जोडिएका तथा धेरै इलेक्ट्रोड फाइबर एकसाथ घुमाएर पङ्क्तिबद्ध च्यानलहरू बनाउने प्राकृतिक घटनाबाट प्रेरणा लिएका हुन्। आइभीले बोटको वृद्धिको बानीलाई वर्णन गर्दछ र यसमा कुनै पनि सङ्ख्यामा पछि लाग्ने वा चढ्ने प्रजाति र प्रजातिहरू समावेश हुन सक्छन्। प्रत्येक इलेक्ट्रोड फाइबरको सतह नेटवर्क च्यानलसँग डिजाइन गरिएको थियो। नेचर जर्नलमा यस हप्ता प्रकाशित अध्ययनअनुसार मोनोमर समाधानलाई पङ्क्तिबद्ध च्यानलमा घुसाइएको र त्यसपछि जेल इलेक्ट्रोलाइट बनाउन नेटवर्क च्यानलमा घुसाइएको थियो। टोलीले फाइबर लिथियम आयन ब्याट्रीहरू धेरै किलोमिटर लम्बाइ र उच्च ऊर्जा घनत्वका साथ बनाउन सफल भएको छ। यसले ड्रोन जस्ता विद्युतीय उपकरणलाई प्रभावकारी रूपमा शक्ति प्रदान गर्न सक्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। वेस्ट इन्डिज ए विरुद्ध 5 म्याचको T20 series खेल्ने नेपाली टोलीमा 4 खेलाडी थपिएका छन्। विनोद भण्डारी, सागर ढकाल, कमल सिंह ऐरी र लोकेश बमलाई टिममा थप गरिएको हो। आयरल्यान्ड ए विरुद्ध भएको सिरिजका क्रममा तीव्र गतिका बलर कमल र ब्याटर लोकेश बमले उत्कृष्ट प्रदर्शन गरेका थिए। विनोद भण्डारी नेपाल एका कप्तान हुन् भने सागर पनि नेपाल एका सदस्य हुन्। क्रिकेट सङ्घले बिहिबार 16 सदस्यीय टोली सार्वजनिक गरेको थियो, जसमा एसएससी प्रिमियर कप खेलेको टोलीमा आकाश चन्द र आरिफ शेखलाई थपिएको थियो। वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदान किर्तिपुरमा हुने 5 म्याचको सिरिजपछि T20 विश्वकप खेल्ने अन्तिम टिम तय गरिनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसकिरहेको तथा युवाहरू विदेशिएकाले आन्तरिक मागमा शिथिलता आएको दावी। आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने माधव कुमार नेपालको चेतावनी। अहिलेको राजनीति र नेपालको मौसम अनुमान गर्न मुस्किल रहेको टिप्पणी। तेस्रो लगानी सम्मेलनमा 151वटा परियोजना प्रस्तुत गरिने। सम्मेलनमा सबैभन्दा धेरै ऊर्जा क्षेत्रका 31वटा आयोजना समावेश, यातायात क्षेत्रका 19, कृषिका 14, खानी तथा खनिजजन्य क्षेत्रका 13 र पर्यटनका 13 परियोजना। चीनले गर्यो ऊर्जा भण्डारण गर्न सक्ने तथा स्मार्टफोन र घडी जस्ता उपकरणलाई पनि शक्ति दिन सक्ने कपडाको विकास। फुदान विश्वविद्यालयका शोधकर्ताहरूले बनाए इलेक्ट्रोड डिजाइनभित्र च्यानल संरचना। र वेस्ट इन्डिज ए विरुद्ध 5 म्याचको T20 series खेल्ने नेपाली टोलीमा थपिए 4 खेलाडी। विनोद भण्डारी, सागर ढकाल, कमल सिंह ऐरी र लोकेश बम समेटेर बनाइयो 20 सदस्यीय टिम।
नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।